हामी भित्र आउने के अनुमति छ सर? हामी टन्नै छु सर अहिले। त्यो 6-7 जना छ तपाईँकै अफिसको बाहिर ठ्याक्कै। अब खास तपाईँले अत्याचार गरेर भन्ने कुरा आएको छ यहाँ अहिले। यहाँको व्यवस्था राम्रो भएन अरे, यहाँको अब जनताहरूले सबै कालो पट्टी लाएर यहाँ आन्दोलन गरिरहेको छ सर। यसको बारेमा के रहेछ भनेर बुझ्न खोजेको सर।
सबैजना भिड लगाएर के गर्नुहुन्छ?
तपाईँ यहाँको हाकिम हो, सिङ्गल सिङ्गल भेट्ने, हामीले तपाईँलाई भेट्नको लागि सिङ्गल सिङ्गल आउनु पर्ने सर भित्र, किन नि त्यस्तो चाहिँ?
होइन, अब तपाईँहरू भिड गर्ने पर्छ, मैले आन्दोलन गरेँ हो र?
होइन, आन्दोलन गरेको त यहाँको जनताले हो, यहाँको स्थानीयले हो नि त, होइन त? अनि हजुरसँग क्वेसन सोध्ने अधिकार हाम्रो छ नि त, छैन?
तेल आउँदा अहिले पेट्रोल आउँदा पनि हामी खुसी भएको छौँ। तर भदौ 76 भदौमा गाडी व्यवस्थापन गरेको जस्तै गरेर यसमा हाम्रो बाँकी 104 थान ट्याङ्कर छ, त्यो पनि व्यवस्थापन गरिदिनुको निम्ति हामीले पटक पटक पत्रचार गर्दा पनि आयल निगमले नसुनेको र व्यवस्था नगरेको कारणले गर्दाखेरि हामी चाहिँ अब यो अन्तिम चरणमा छ पाइपलाइनको काम। अब हामी विस्थापित हुने अवस्थामा पुगेको कारणले गर्दा हामी अब बाध्य भएर आन्दोलनमा उत्रेको हौँ।
छ होइन, तपाईँहरूले संयुक्त आन्दोलनमा किन भन्नुभयो?
हजुर,
कुन कुन आन्दोलनमा को को सहभागिता छ?
यस्तो म अब नेपाल आयल निगम नेपाल के अरे अम्लेगञ्ज पेट्रोलियम ढुवानी व्यवसायी सङ्घको अध्यक्ष म भएँ। अर्को हाम्रो यहाँ मजदुर सङ्घको हुनुहुन्छ, नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको अध्यक्ष हुनुहुन्छ। त्यस्तै नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको अर्को हाम्रो पनि उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष।
आउनु अगाडि अब नेपाल आयल निगमसँग हो। अब यो पाइपलाइनबाट पेट्रोल पहिलो 76 भदौ 24 गतेमा डिजल आउँदा पनि स्वागत योग्य नै थियो, खुसी नै छौँ हामी। यसमध्येमा पाइपलाइनबाट तेल आउँदा अहिले पेट्रोल आउँदा पनि हामी खुसी भएको छौँ। तर भदौ 76 भदौमा गाडी व्यवस्थापन गरेको जस्तै गरेर यसमा हाम्रो बाँकी 104 थान ट्याङ्कर छ, त्यो पनि व्यवस्थापन गरिदिनुको निम्ति हामीले पटक पटक पत्रचार गर्दा पनि आयल निगमले नसुनेको र व्यवस्था नगरेको कारणले गर्दाखेरि हामी चाहिँ अब यो अन्तिम चरणमा छ पाइपलाइनको काम। अब हामी विस्थापित हुने अवस्थामा पुगेको कारणले गर्दा हामी अब बाध्य भएर आन्दोलनमा उत्रेको हौँ।
आन्दोलन कस्तो प्रकृतिको, के के गर्नु?
अब आन्दोलनको प्रकृति भनेको एउटा हाम्रो पहिलो माग चाहिँ निजी ढुवानी व्यवस्थापन भन्ने कुरो छ। जस्तै वितरण विभागले एक निजी ढुवानी र करार सम्झौता भनेर दुई किसिमको ट्याङ्कर दिएको छ। निजी ढुवानी भनेको तपाईँको आफ्नो पेट्रोल पम्पको मात्र ढुवानी गर्ने हो, तर यहाँ के छ भने आफ्नो पम्पको ढुवानी नगरिकन 12वटा पेट्रोल पम्पको तेल ढुवानी गरिदिन्छ। निजी ढुवानी त्यसलाई व्यवस्थापन गर्नु भनेको हो। 104वटा ट्याङ्कर, दोस्रोमा 104वटा ट्याङ्कर छ। 104वटा ट्याङ्करलाई चाहिँ हामीले नेपाल अधिराज्यभरि जस्तै पन्थरा धनगढी एउटा रुट छ, गोन्डा नेपालगञ्ज रुट छ, बैतालपुर भैरवा रुट छ, अम्लेगञ्ज पोखरा रुट छ, अम्लेगञ्ज भैरवा रुट छ, सिलगढी झापा रुट छ, अनि अम्लेगञ्ज जनकपुर रुट छ, अम्लेगञ्ज विराटनगर रुट छ, अनि बरौनी सिनामङ्गल हवाई इन्धनको रुट छ। त्यो रुटमा 104वटा गाडी निगमलाई कुन ठाउँमा आवश्यक पर्छ आवश्यक अनुसारले व्यवस्थापन गरिदिनु भनेर हामीले माग राखेको हौँ। तर पनि निगमले अहिलेसम्म हाम्रो कुरा कुनै पनि नसुनेको अवस्था छ। तेस्रोमा करार सम्झौताको कुरा छ। 2073 को तेस्रो संशोधनभन्दा अगाडि एक थान ट्याङ्कर पनि करार सम्झौता हुन्थ्यो। अझ 2073 को तेस्रो संशोधनबाट 5 थान ट्याङ्कर भए मात्र करार सम्झौता पाउने, नभए आफ्नो व्यवसाय आफ्नो सम्पत्ति पनि 5वटा कसको छ उसको नाममा राखेर आफू सम्पत्तिविहीन भएर बस्ने अवस्था छ। त्यसको पनि हामीले माग गरेका छौँ। अर्को चौथोमा हाम्रो डबलको छ। जुन बेला 2072 भूकम्प र नाकाबन्दीको पीडा खेपिरहेको अवस्था थियो नेपाल सरकार देश नै, त्यो बेलामा देश नै कालाबजारीको अवस्थामा पुगिसकेको थियो। त्यो बेलामा बदमासी गरे कोही कोहीले, दुई चारजनाले गर्दाखेरि नेपाल आयल निगमले 72 सालबाट 73को तेस्रो संशोधनबाट यो डबलको प्रक्रिया अगाडि बढायो। अगाडि बढाइसकेपछि अहिले चाहिँ सम्पूर्ण ढुवानी मजदुरबाट चाहिँ अहिले त्यस्तो प्रकरण काहीँ पनि छैन, सबै एकदम सुरक्षित अवस्थामा छ। तलब खुराकी जुन मालिकले दिएको छ त्यो खाएर आफ्नो गुजारा परिश्रम गरेको छ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ चिज पनि हटाइदिन पाए अति उत्तम हुन्थ्यो भनेर हाम्रो माग राखेको छ।
आन्दोलन कार्यक्रम अन्तर्गत बाँध्ने हो।
आज कालोपट्टि बाँध्ने कार्यक्रम र पत्रकार सम्मेलन थियो आज।
भोलि
भोलि हाम्रो शनिबार खासै केही छैन। अब आइतबार चाहिँ हाम्रो बिहानदेखिबाटै डिपो बन्द गर्ने घोषणा छ, निर्णय छ।
तपाईँहरूको ट्याङ्कर कहीँ कतै व्यवस्थापन हुन सकेन भने त्यस पछाडिको
त्यस पछाडि बसेर फेरि हामी निर्णय गरेर कार्यक्रमको तय गर्छौँ। अहिले चाहिँ एक दिनको मात्रै छ हाम्रो आइतबारको।
भन्दा आइतबार मात्रै तपाईँहरूले बन्द गर्नुहुन्छ आयल निगम?
हजुर हजुर।
त्यसपछि निरन्तर।
त्यसपछि फेरि अनि पनि केही सुनवाई भएन भने
यही कुरोलाई सर भन्नु त तपाईँको।
आइतबारदेखि तपाईँको चाहिँ यातायात बन्द होइन? ट्याङ्कर
होइन, हाम्रो पेट्रोलियम ढुवानी मात्र ठप्प हो यहाँ अम्लेगञ्जबाट निगममा, रोड सडक मार्ग होइन, यो पेट्रोलियम ढुवानी मात्र ठप्प हो आइतबार। आइतबारबाट पनि केही सुनवाई भएन भने चाहिँ हामी बैठक बसेर निर्णय गरेर त्यसलाई चाहिँ अब आगामी दिन कसरी हामी आन्दोलनको प्रक्रिया फेरि परिवर्तन गरेर जान्छौँ।
बरौनी अम्लेखगञ्जको ढुवानी बन्द,
बराउने अम्लेगञ्ज होइन, यहाँ अम्लेगञ्ज पेट्रोल अम्लेगञ्ज नेपाल आयल निगमबाट लोडिङ अनलोडिङ सबै ठप्प हो।
उताबाट चाहिँ ल्याउनुहुन्छ।
उताबाट बाहिर चल्ने गाडी।
आन्दोलन गर्नुभयो।
उठाउँदैन फोन। तपाईँले अघि फोन गरिसकेको थिएँ होइन?
Sorry.
यसो
बिजी होला, बिजी, त्यहाँ बिजी हुन्छ कि।
गरौँ न, बिजी भन्दा पनि त्यहीँ गएर हामीले टेबल टक गरौँ न।
त्यही टेबल टक गर्दा राम्रो हुन्छ कि।
यो यसरी बोल्दा राम्रो होला जस्तो मलाई लागेन। म शर्मिला वाइबा बोलेको,
हजुर, फिलिङ त हुँदैन।
अनि हजुरको यहाँ अफिस बाहिर थियो कि हामी चाहिँ हजुरसँग भेट्न मिल्दैन सर?
अब के
हामी भित्र आउने के अनुमति छ सर?
कतिजना छौ तपाईँहरू?
हामी टन्नै छु सर अहिले,
भने
त्यो 6-7 जना छ तपाईँकै अफिसको बाहिर ठ्याक्कै।
हुँदैन हुँदैन।
खास के को लागि भन्नु त?
अब खास तपाईँले अत्याचार गरेर भन्ने कुरा आएको छ यहाँ अहिले। यहाँको व्यवस्था राम्रो भएन अरे, यहाँको अब जनताहरूले सबै कालो पट्टी लाएर यहाँ आन्दोलन गरिरहेको छ सर। यसको बारेमा के रहेछ भनेर बुझ्न खोजेको सर।
सबैजना भिड गरेर आएर के गर्नुहुन्छ?
तपाईँ यहाँको हाकिम हो, सिङ्गल सिङ्गल भेट्ने, हामीले तपाईँलाई भेट्नको लागि सिङ्गल सिङ्गल आउनु पर्ने सर भित्र, किन नि त्यस्तो चाहिँ?
होइन, अब तपाईँहरू भिड गर्ने पर्छ, मैले आन्दोलन गरेँ हो र?
होइन, आन्दोलन गरेको त यहाँको जनताले हो, यहाँको स्थानीयले हो नि त, होइन त?
केही छ होइन,
अनि हजुरसँग क्वेसन सोध्ने अधिकार हाम्रो छ नि त, छैन?
सोध्नुहोस् न त, मैले भनिहालेँ।
तपाईँको अफिसमा आउन त हामी प्रवेश हुन मिल्छ कि मिल्दैन?
सबैजना कसरी
हामी यहाँ लगभग 6-7 जना छ, हामी आउन मिल्छ कि मिल्दैन यति भन्नुहोस् त सर।
मिल्छ किन नमिल्छ?
ए ओके ल, हस्, यहाँ भनिदिनु बाहिर है गेटमा। कुरा गर्ने भएन सर, यो उहाँ चाहिँ पीडित हो, पीडित भएर चाहिँ हामीले बोलाउनु खोज्यो।
मैले कुरा गरेको छैन होला त।
खै गरेको छैन, वास्तै गरेको छैन भन्छ सर। अनि वास्ता गर्नु भएको छैन अरे हजुरले, मन लाग्दै गरिरहनु भएको अरे। हजुरले फोन गरेको हामीले सुनिरहेको थियो, त्यतिखेर हजुरले कल गर्नुभएको होला होइन?
मैले बिहान गरेँ 8 बजी।
त्यतिखेर म पनि सँगै थियो, मैले तपाईँको कुरा सुन्यो। 21 गतेसम्म चाहिँ तपाईँहरूको माग पुरा हुन्छ भनेर चाहिँ एउटा हामीलाई के एउटा कागज लेखित त्यो हुन्छ हुँदैन त?
मैले कसरी भन्छ वार्ता गर्नु
अनि त्यो मुखले भनेको भरमा कसरी विश्वास गर्ने सर? होइन, सहमतिमै जाने भनेर मुखले भनेको भरमा कसरी विश्वास गर्ने? यहाँ त मन लाग्दैछ होइन त, ड्राइभरहरूले बोलेको छ, खलासीहरूले बोलेको छ होइन, अनि गाडीको व्यवसायको के अरे सबहरूले बोलिरहेको छ, यो कुरा गलत होइन होला। यत्रो जनता नै उग्रिरहेको छ अहिले भने यो कुरा गलत हो त?
नगर्ने भनेको छ।
अनि हजुरले त दिनु पर्यो।
तपाईँले एउटा कुरा बुझिदिनुहोस् भने आन्दोलन गर्नुपर्ने आवश्यकता थिएन। मेरो सुन्नुहोस् है भाइ, किन थिएन भन्दाखेरि मैले आजसम्म पिरो रोकेको छैन र मैले आजको मितिसम्म पनि गाडी इन्डियाबाट लोड गर्ने गाडीलाई रोकेको छैन।
हजुर,
फर्स्ट कुरो 104 बढीको व्यवस्थापन कुन बेला गर्ने त भन्दाखेरि जबदेखि हाम्रो यहाँ गाडीबाट पेट्रोल आउन छोड्छ तब व्यवस्थापन भइसकेको हुनुभयो। अब त्यो गाडी रोकेकै छैन, जब चलिरहेको छ नर्मल सिचुएसनमा चलिरहेको छ भने आन्दोलन दिएको लागि जब रोकिने
तपाईँले यही कुराहरू पनि पीडितसँग राख्न सक्नुहुन्थ्यो नि त।
इलेक्सनमा कति भयो मैले बुझेन होला।
उहाँलाई त चित्तै बुझेको छैन, तपाईँले मन लाग्दै गर्नुभएको छ अरे। तपाईँले मन लाग्दाखेरि अरू आफ्नो नजिकको मान्छेहरूलाई त तपाईँले छिटो छिटो गाडी लोड गरिदिनुहुन्छ अरे, दिनमा 2-3 टिप पनि लोड गर्नुहुन्छ अरे। अनि यहाँ त व्यवसाय त यो गाउँमा त खास भन्दा ड्राइभरै हो, ड्राइभर खलासी हो, अरू व्यवसाय छैन यो ठाउँमा, यो स्थानीयमा।
अब तपाईँले उनीहरूले भनेको कुरा के होला मैले बुझेँ।
उहाँहरूको माग चाहिँ यही नै छ क्या यहाँनिर सबै कुरा चाहिँ, त्यही भएर के।
मेरो कुरा के भने मैले कुनै पनि पेट्रोल पम्पले तेल माग्यो भने मैले तेल दिने मेरो धर्म हो।
हजुर
म यहाँ कार्यालय प्रमुख भएर बसेकै त्यसको लागि कुनै ठाउँमा पनि सर्टेज नहोस् भनेर मैले तेल दिने।
हजुर।
तेल दिँदाखेरि अब त्यो तेल नदिए भन्दा पनि त म रोक्न सक्दिनँ। मैले चाहिँ जुन डिलरले तेल माग्छ मैले त्यो डिलरलाई तेल दिन्छु। जब उसले मलाई तिर्नुपर्ने पैसा, निगमले तिर्नुपर्ने पैसा मैले
यो कहिलेसम्म व्यवस्था हुन्छ त सर यो?
होइन, अहिले उनीहरूले 21 गतेको लागि उनीहरूलाई बोलाएको थियो।
हजुर,
उनीहरूले 21 गते आउँछु भनेर जुन महासङ्घ ढुवानी व्यवसायीको महासङ्घ 21 गते आउँछु भनेपछि हुँदै हुँदैन थियो। अझ चाँडो आयो भन्दाखेरि 19 गते आउँछु हामी वार्तामा भनेर भन्छ।
वार्तामा चाहिँ आउनुहुन्छ उहाँहरू।
हिजो पनि वार्तामा, अस्ति पनि वार्तामा बसेको थियो, आएकै लिएर आउँछु, अब यसरी उनीहरूलाई व्यवस्थापन यसरी गर्ने भनेर उनीहरूलाई हामीले लिएर आउँछौँ भनेर उनीहरूले भनेको छ।
हजुर,
उनीहरूले 19 गते अब
19 गते यो मिटिङहरू हुन्छ
यहाँ होइन केन्द्रमै हुन्छ क्या।
केन्द्रमा चाहिँ। यो पीडितहरूले राखेको मागहरू चाहिँ कतिसम्म चाहिँ पुरा हुन्छ त?
त्यही त पुरा हुने कुरोमा त मैले भने कति
तपाईँले पहल गर्नु पर्यो नि सर, तपाईँ यो कार्यालयको तपाईँ एउटा प्रमुख मान्छे, तपाईँले पहल गर्नु पर्यो नि त।
मैले कल गर्ने कुरोमा मैले कल गर्ने होइन कि
तपाईँले जस्ट यो पीडितहरूको कुरा तपाईँले त केन्द्रसम्म त राख्न सक्नुभयो नि त।
केन्द्रसम्म पुऱ्याइदिनु भएको छ, केन्द्रसम्म कुरा कसरी त्यहाँ
अहिले यस्तो झन्डा, यो कालो झन्डा लिएर यो आन्दोलन यो राम्रो त होइन, सन्देश राम्रो जाँदैन सर, यो देशभरिमा एकदम नराम्रो हुन्छ होइन?
केन्द्रसम्म केन्द्र ठिक छ, केन्द्रसम्ममा केन्द्रलाई मैले यहाँबाट जानकारी नगराएको भए केन्द्रमा कसरी बस्थ्यो होला, कसरी यो यसको लागि
हजुर, त्यो 19 गतिभित्रमा चाहिँ यो मिटिङ बस्नुहुन्छ तपाईँहरू त्यसो भए?
21 गतेको लागि भनेर उनीहरूले भनेको थियो। हामीले चाहिँ उनीहरूले मिनिमम 19 गतेभित्रमा तिमीहरू आएर काम गर्नुपर्छ भनेर हामीले महासङ्घलाई बोलाएको छ केन्द्रबाट।
हजुर, 19 गतिभित्रमा चाहिँ तपाईँहरूले केन्द्र, ए हजुर
हामीले चाहिँ 12 गते भनेको थियो, 12 गते भनेको थियो। मलाई पनि अब क्षेत्र क्षेत्र क्षेत्रमा गाडीहरू त छ नि त साथीलाई, क्षेत्र क्षेत्र
सर, यो अलिकति हामीले मेरो भन्दा पनि हामीले पीडितको कुरा राखेर सोधेँ मैले। तपाईँले अलिकति मन लाग्दै गर्नुभयो अरे, तपाईँको आफ्नो मान्छेलाई त तपाईँले धेरै सुविधा दिनुहुन्छ अरे होइन, अरूलाई चाहिँ तपाईँले अलिक पक्षपात गर्नुहुन्छ, यो के कुरा गलत हो कि सही हो सर?
के चाहिँ कुरामा भने
होइन होइन, पीडितको कुरा है यो, मैले त देखेको छैन। तपाईँ यहाँको प्रमुख भएको हिसाबले र मैले पीडितको कुरा राखेको हिसाबले चाहिँ तपाईँले चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ अलिक छिटो छिटो गरिदिनुहुन्छ अरे, अरू अरू हेरा हेरा हुन्छ अरे भन्ने कुरा जायज कति हो सर?
केमा अब यो कुरो सुन्नुहोस् है,
यो सबै त तपाईँकै हो नि होइन, सबै तपाईँले भनेर चल्ने हो, अनि तपाईँले मन लाग्दै गर्नुभएको अरे कि यो मेरो
मेरो सबै हो। अनि के कुरामा चाहिँ मन लागि गरेँ भन्ने कुरो चाहिँ मलाई भन्ने मन लागि
पीडितको भनाइ नै त्यही छ सर। हजुरलाई यो आरोप लागेको यो यसरी चाहिँ हजुरले खण्डन गरिदिनु सर।
होइन, मैले मन लागि केमा गरेँ भन्ने कुरो मैले थाहा नपाएर के
इसो होला नि त मन लाग्दै गरेको।
के चाहिँ मन लागि गरेँ भनेर भन्नु।
यस्तो अरे तपाईँले चाहिँ तपाईँसँग नजिक भएको मान्छेहरूले चाहिँ लु हाम्रो गाडी यति दिनमा चाहिँ लोड हुनु पर्यो भन्ने जस्तो कुराहरू हुन्छ अरे, तपाईँले छिटो गरिदिनुहुन्छ अरे त्यो चाहिँ, अनि अरूहरूको चाहिँ अलिक पक्षपात गर्छ अरे भन्ने कुराहरू आएको छ कि अहिले।
यो कुरा तपाईँ कसरी बुझ्नु सक्नु? उनीहरूले कुरा सुन्नु हो, मेरो कुरा
उहाँहरूसँग प्रमाणै छ अरे सर।
ठिक छ। भाषा पढाउँछ भने त्यो पढाउनु त तपाईँ हेरेर टिभीमा दिए पनि हुन्छ, जेमा दिए पनि हुन्छ। के सुन्नुहोस् है, मेरो कुरा अब तपाईँले दोषै लाउनु, उनीहरूले दोषै लाउनु मात्र यो आन्दोलन क्रममा दोष लाउने कुरा गरेको भनेको छैन।
जति आज गरेको यो जुन पीडितले
यो डिपो कसरी सञ्चालन हुन्छ भने मेरो बिहान जहाँ जहाँ जुन जुन ठाउँमा मेरो पेट्रोल माग्छन् डिलरहरूले, मलाई त्यो चाहियो भन्छन्, त्यो डिलरहरूकोमा मैले यहाँबाट तेल दिने हो।
हजुर,
आजसम्म 1 लिटर पनि तेल काटेर दिएको छैन, म आजसम्म दिन्न भनेको छैन।
सबैलाई तपाईँले बराबर गर्नु भएको छ होइन?
सबले तेल मागे जति मैले दिइरहेको छु।
हजुर
दिने क्रममा के छ त भन्दाखेरि कसै कुनै उनीहरूकै गाडी आउँछ, कुनै भैरव, अब हाम्रो त्यो गर्ने क्रममा हाम्रो भैरवा, विराटनगर, थानकोट, पोखराको पनि गाडीहरू आउँछ।
हजुर,
गाडी आउँदाखेरि 5वटा 10वटा हाम्रो पनि यहाँ क्यापेसिटी हुन्छ, यतिवटा दिनमा यतिवटासम्म, एकचोटिमा यतिवटासम्म छिराउन सक्छु भन्छौँ। 20वटा भयो, 20वटा
दिनमा कति टिप बोक्छ गाडीले तेल चाहिँ दिन?
एक ट्रिप दुई ट्रिप पुग्छ, बोकेको छैन।
त्योभन्दा बढी बोक्दैन। अनि पीडितहरूको आरोप छ तपाईँलाई, तपाईँले आफ्नो चाहिँ मान्छेहरूलाई चाहिँ तपाईँले धेरै दिनुहुन्छ अरे, अरूलाई चाहिँ दिन्न अरे, त्यो चाहिँ गलत हो सर?
मैले गर्दै गरेँ यो ढुवानी व्यवसाय जसले छ नि उनीहरूले नै गाडीको व्यवस्थापन गर्छ नि। यहाँ मैले त के गर्दै गरेँ, उनीहरूले मलाई गाडी चाहियो त्यो एउटा भन्छु, उनीहरूले गाडी दिन्छ, त्यो गाडीमा लोड गर्ने हो।
ए हजुरको चाहिँ मन लाग्दै चाहिँ केही पनि भएको छैन यो अफिस?
त्यसमा मन लागि भएको भन्नुहुन्छ, उनीहरूले त्यो गाडीमा मैले लोड गरेँ मन लाग्ने भन्नुहुन्छ, त्यो मन लाग्ने होला।
हजुर, अब के भन्नुहुन्छ सर, अब यत्रो आन्दोलन गरेको छ, यसको विषयमा तपाईँले अलिकति
अहिले यस्तो छ आन्दोलन, मेरो मैले बिहान पनि उहाँहरूलाई कुरा गरेको, आन्दोलन यहाँ गर्नुको खास केही औचित्य छैन। तपाईँहरूले प्रेसर दिनुपर्छ।
आन्दोलन चाहिँ हजुरहरूले रोक्न खोजिरहनु भएको छ होइन?
मैले यस्तो मेरो
गर भन्नु तपाईँले आन्दोलन गर्नु पनि कारणै छैन, हामी मिलाउँछु यो हाम्रो भित्रको कुरा भन्ने तपाईँको कुरा होइन त्यो।
यहाँसम्म आन्दोलन हामीले
मिलाउनु नि त उहाँहरूलाई ट्याम लिनु, तपाईँहरू पीडितहरूसँग राखेर चाहिँ कुरा गर्नु, एउटा कनेक्ट गर्नु, टेबल टक गर्नु, अनि।
गरिरहेको छ त म्याडम, म भन्दै।